मुख्यमन्त्रीको नियुक्ति। नेपालको संविधान 2072 ले नेपाललाई तीन तहमा विभाजन गरेको छ: सङ्घ, प्रदेश र स्थानीय। सङ्घ 1, प्रदेश 7 र स्थानीय 753 वटा छन्। यी सम्पूर्णमा एउटा एउटा सरकार गठन हुनेछ। आज हामी प्रदेश सरकार गठन कसरी हुन्छ, मुख्यमन्त्रीको नियुक्तिको प्रक्रियाको बारेमा जान्नेछौँ। नेपालको संविधान धारा 168 मा प्रदेश मन्त्री परिषद गठन छ, जसअनुसार सरकार गठन हुनुपर्छ। धारा 168 को उपधारा 1 अनुसार प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषद गठन हुनेछ। यसको उदाहरण, यदि कर्णाली प्रदेशमा कुनै एउटा दलले कर्णाली प्रदेशमा रहेको 40 सिटमा एउटा दलले एक्लैले 21 सिट वा त्योभन्दा बढी प्राप्त गरेमा सो दलको संसदीय दलको नेता कर्णाली प्रदेशको मुख्यमन्त्री नियुक्ति हुनेछन्। उपधारा 2। उपधारा 2 मा 1 बमोजिम कुनै पनि प्रदेशमा एउटा दलले बहुमत ल्याउन नसकेको अवस्थामा दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्नेछन्। यसको उदाहरण, मानौँ एउटा कुनै पनि प्रदेशमा कुल सांसदको बहुमत सांसद एक दल ल्याउन नसकी दुई वा दुईभन्दा बढी दल मिलेर यदि ल्याउँछन् भने त्यो दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्दछन्। जस्तै कर्णाली प्रदेशमा कुल 40 सिट छ भने त्यहाँ दुई वा दुईभन्दा बढी दल मिलेर 21 सिट प्लस सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुन सक्नेछन्। उपधारा 3 मा प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन नसक्ने अवस्था भएमा वा नियुक्ति भएको मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभाको सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछन्। उदाहरणको लागि कर्णाली प्रदेशमा कुनै पनि दलको बहुमत आएन र 30 दिनभित्र दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्न नसकेको अवस्थामा प्रदेशको सबभन्दा बढी सांसद भएको दलको संसदीय दलको नेतालाई त्यो प्रदेशको मुख्यमन्त्री नियुक्ति हुनेछन्। उपधारा 4 मा उपधारा 2 वा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। उपधारा 5। उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई नियुक्ति गर्नेछ। यसको उदाहरण, 2079 को निर्वाचनपछि कोशी प्रदेशमा धारा 1, 2, 3 अनुसार सरकार गठन नभएपछि धारा 5 बमोजिम नेपाली काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। उनलाई नेपाली काङ्ग्रेसका 9 र एमालेका 40 सांसदले समर्थन गरेका थिए। यस्तो अवस्थामा पार्टीले व्हिप लगाउन मिल्दैन र सांसदले स्वतन्त्र रूपमा मतदान गर्न सक्नेछन्। उपधारा 7 मा उपधारा 5 बमोजिम मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेकोमा वा मुख्यमन्त्री नियुक्ति हुन नसकेको खण्डमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गर्ने र 6 महिनाभित्र अर्को प्रदेशसभा निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नु पर्नेछ।